जनताको आवाज, रिपोर्टर्स क्लब नेपाल।
सरकारी ऐलानी जग्गाहरूमा अथवा भनौँ भगवानको मठ मन्दिरहरूमा गुठी निर्माण भएका चाहिँ स्थानहरूमा समिति गठन गरेर त्यहाँ बढ्नको लागि हर कदममा आफूलाई जागरुकका साथ अनि अन्य नागरिकको मन जितेर यस कमिटी, यस समितिलाई सफल समृद्धताको बाटोमा डोर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसमा कोषाध्यक्षको भूमिकामा मलाई उहाँहरूले चयन गर्नुभएको छ। र यो बुद्ध शान्त पार्क निर्माण समितिले देवघाट धाम नारायणघाटमा चाहिँ केलादीमा निकै नै त्यहाँको स्थानीयवासीको मन जितेर नै 11 रोपनी जति जग्गा चाहिँ एउटा व्यक्तिले, एउटा कमिटी, एउटा समिति, त्यो पनि बुद्ध शान्त पार्क निर्माण समितिको लागि त्यसरी दिनु भनेको चान्चुने कुरा होइन। त्यसैले मन ठुलो भएका व्यक्तित्वहरूलाई हामीले समेट्दै यदि लाने हो भने यो संस्थाले अवश्य पनि भोलिको दिनमा राजनीतिज्ञहरूको त मन जितेकै छ, समाजसेवीहरूको त मन जितेकै छ, स्थानीयवासीहरूको मन जित्दै जित्दै यसलाई एउटा ठुलो कमिटी गठन गरेर देशकै एउटा समृद्ध अभियान र एउटा समाजसेवी अभियानको रूपमा यस संस्थाले आफूलाई नाम चिनाउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र आज ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा यस संस्थाले वर्षौनी गर्दै गर्दै आइरहेको कार्यक्रमहरूमा आज पनि हामीले प्रतिष्ठित राजनीतिज्ञ तथा समाजसेवी व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ। नानीमाया दाहाल, उहाँको नाम त मैले हिजो बेलुका प्रेसमा सुन्ने बित्तिकै ओहो दिदीलाई सम्मान गर्ने कहाँ कन्सेप्ट आयो, हामी त बिर्सिसकेका थियौँ, हामी मिडिया भइकन पनि उहाँलाई बिर्सिएको जस्तो अनुभव भएको थियो। र उहाँलाई आज हामीले फेरि एकपटक जनमानसमा हामीले चाहिँ स्वस्थ आयु आरोग्यताको शुभकामना दिँदै आज सम्मान गर्न पाउँदा निकै नै खुसी लागेको छ। दिदीसँग मेरो भेट चाहिँ 3 वर्ष पहिला अथवा भनौँ भूकम्पको टाइमिङमा पशुपतिमा चाहिँ सप्ताह लगाउने क्रममा चाहिँ भएको थियो। म त्यसमा चाहिँ भजन गायिकाको रूपमा त्यहाँ गएको थिएँ। दिदी त्यहाँ चिफ गेस्टको हुनुहुन्थ्यो र दिदीलाई आज देख्दा निकै नै खुसी लागेको छ। दिदी नाम बिर्सनु भयो होला, कुसुम बज्राचार्य, त्यो सप्ताहमा मैले बोलेको थिएँ। र यहाँ दिदी जस्ता व्यक्तित्वहरूलाई हामीले अझै समाहित गर्दै लाने हो भने सङ्घ संस्थामा सम्बद्ध भएका व्यक्ति मात्र नभएर स्थानीयवासीको मन जित्न सफल त्यस्ता समाजसेवीहरूलाई यस बुद्ध शान्त पार्क निर्माण समिति अभियानमा सम्बद्ध गराउँदै हामीले माला उन्दै लाने हो भने अवश्य पनि समाजसेवामा होमिन मन पराउने, समाजसेवामा जोडिन मन पराउने, यस्ता सङ्घ संस्थामा आफ्नो नामलाई एउटा कमिटीभित्र लेखाउन मन पराउने यस्ता व्यक्तित्वहरू हाम्रो समाजमा अझै धेरै छन्। हामीले यो अभियानलाई एक कान दुई कान मैदान गर्दै हामीले अहिलेको नयाँ कमिटीले आफूले चिने जानेका व्यक्तित्वहरूलाई यस समितिमा सल्लाहकारको भूमिकामा, शुभेच्छुकको भूमिकामा, शुभचिन्तकको भूमिकामा हामीले अझै सम्मान गर्दै सदस्यता अझै नयाँ बढाउँदै लान सक्यो भने अझै पनि धेरै ठाउँहरूमा वडा कमिटी, वडा सदस्य, वडा अध्यक्षबाट समाज कल्याण परिषद सँगसँगै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसम्म पुगेर हामीले अब आउने 2020 को भिजिट नेपालको प्रोग्रामको बजेटभित्र राखेर हामीले हाम्रो संस्कृति धरोहरलाई उजागर गर्दै आजसम्म बचाइराख्ने हाम्रा पुर्खाहरू भनेकै ज्येष्ठ नागरिक हुन्। ती ज्येष्ठ नागरिकसँग पुराना कुराहरूलाई हामीले उल्लेख गराएर मिडियामा ल्याएर यसलाई संयोजकको भूमिका निर्वाह गर्ने चाहिँ बुद्ध शान्त पार्क निर्माण समिति संस्थाद्वारा, संस्थामा सम्बद्ध व्यक्तिद्वारा चाहिँ ज्येष्ठ नागरिकहरूको मन, वचन र कर्मले संस्कृति, धरोहर र पुराना चाहिँ सम्पदा र त्यसलाई हामीले जोगाउन मात्रै होइन, संरक्षण गर्न मात्रै होइन, प्रवर्धन गर्ने कार्यमा त पर्यटन मन्त्रालय छ, टुरिज्म विकास बोर्ड छ, होइन, टुरिज्म बोर्ड छ, तर त्यसमा आएको बजेट एकदमै ट्र्याक अफ आउट भएर सोर्सफुल हामी चिन्तन मनन गर्दै शुभकामना सबैलाई व्यक्त गर्दै म कुसुम बज्राचार्य पनि दुई शब्दमा यहाँ राख्न चाहन्छु। यहाँ समक्ष हार्दिक मङ्गलमय शुभकामना। यस बुद्ध शान्त पार्क निर्माण कमिटी, यो समितिको अभियान सधैँ समाजमा जय जयकार भएरै अघि बढ्न सकोस्, मेरो हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद आदरणीय दिदीलाई सारगर्भित मन्तव्यको लागि। हाम्रो
भएको भए म शाक्यज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। म र यहाँ दाजुभाइहरूलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यो संस्थाले विश्वमा बुद्ध भगवानले जसरी चाहिँ प्राप्त गर्नुभएको थियो, त्यसै गरी शान्त मन दिएर राम्रोसँग कुनै लटरपटरमा नलागिकन धर्मपट्टि मन दिएर हिन्दू राष्ट्र थपनाका लागि बल पुर्याउनेहरूलाई मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो संसारमा काहीँ नभएको एउटा अहिले यो पशुपतिनाथमा जन्मनलाई 100 वर्ष तपस्या गर्नुपर्छ यो मुलुकमा। त्यस भएर हाम्रो इष्ट देवता पशुपतिनाथ, हामी हिन्दू अवलम्बीहरू, हिन्दू राष्ट्र, हिन्दू संरक्षण, हामीले जहिले पनि हिन्दूहरूको लागि अगाडि बढ्ने हाम्रो प्रेरणा बढोस्। र यति भन्दै चाहे विदेशमा हुन्, चाहे बाहिर जुनसुकै मुलुकमा भए पनि नेपाली नेपाली ओमकार परिवारलाई हार्दिक शुभकामना, मङ्गलमय, उनीहरूलाई दुःख कहिले नपरोस्। खाडी मुलुकमा गएका मान्छे पनि सौभाग्यवती भएर आउन्। आइमाई त्यत्तिकै गएर अलपत्र परेका छन्, केटाहरू त्यत्तिकै अलपत्र परेका छन्, तिनीहरूलाई खाडी मुलुकमा जानु नपरोस् र यी नेपालले काम मामको सिर्जना गर्न सकोस् भन्ने पशुपतिनाथसँग प्राप्त गर्दै यहाँहरूलाई आजको दिनमा यो श्री पशुपतिनाथको मुलुक भएको हुनाले हाम्रो राज्य हिन्दू राज्य हो। यहाँ ओमकार परिवार बुद्ध पनि हाम्रै देशमा जन्मनु भएको हो। बुद्ध र पशुपतिनाथको भेद छैन। तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो सुल्तानी परमेश्वरीको व्रत बसेर सिद्धिने अघिल्लो दिन त्यहाँ के अरे छाया दर्शन हुन्छ। त्यो छाया दर्शन गर्यो भने जिन्दगीमा गरेको पाप कट्या हुन्छ भनेर एउटा मान्छेले अब त्यस्तै के भएर ऊ गर्यो, जप गर्दा दर्शन दिन सकेनन्। अनि भगवान पशुपतिनाथको शिरमा बसेर बुद्ध भगवानले दर्शन दिनुभएको छ। त्यसैले बुद्ध भगवान र पशुपतिमा भेद छैन, विष्णु अवतार हो। त्यसैले हामीले बुद्ध सम्बन्धी र पशुपतिनाथ सम्बन्धी हामीले भेदभाव कुनै धर्मको पनि नगरिकन हामीले यो बुद्धको आज उहाँहरूले स्थापित गर्नुभयो। त्यसैले उहाँहरूप्रति आभार व्यक्त गर्दै चाहे विदेशमा हुन्, चाहे नेपालमा हुन्, चाहे जहाँसुकै हुन्, कर्मचारी, दाजुभाइ, विद्यार्थी, आर्मी, पुलिस सबैहरू, यी राजा श्री 5 महाराज, राज सरकार, राज परिवार सबैको लागि शुभकामना व्यक्त। सचिवहरू पूर्वकालदेखि अहिलेसम्म जति गरेर आउनुभयो, जुन जुन पार्टीमा जानुभयो, जुन जुन पार्टीले दुःख मान्नुभयो, सबैजना फर्केर हिन्दू धर्मपट्टि लाग्नुहोस्, हिन्दू राष्ट्रपट्टि लाग्नुहोस्, हिन्दू थपना गर्नपट्टि लाग्नुहोस्। तपाईँहरूलाई सबैलाई शुभकामना, चाहे मन्त्रीमण्डलमा होस्, चाहे बाहिर हुन्, चाहे जहाँ हुन्, आएर हामी हिन्दू राष्ट्र थपना गर्छौँ भनेर हिन्दू राष्ट्र थपना गर्दै राजालाई मुकुट लगाइदिएर यहाँ चाहिँ नि तपाईँहरूले अहिले जुन हिन्दू धर्म नभएर क्रिस्चियनले ढाकेर आएको छ, यस बखतमा श्राद्ध पितृ पाण्डव केही गर्दैनन्, क्रिया पनि गर्दैनन्। त्यसैले तपाईँहरूलाई सबैजना मिलेर आफ्नो आफ्नो जाति धर्म भाषी सबै आफ्नो आफ्नो अनुसारको तपाईँहरूले चाहिँ यो काम गरेर धर्म थपना गर्नपट्टि लाग्नुहोस्। गाई ब्राह्मण, सर्वसाधारण जनता, गरिब गुरुवा, यी सबैलाई काम मामको व्यवस्था, खानपिनको लागि नगर पञ्चायतले त्यो आएको आम्दानी गाई पाल्ने, के के गर्ने, सर्वहारालाई उठाउने, गरिब गुरुवालाई खाना दिने, यो कामको गर्ने तपाईहरुको यो संस्था अगाडि बढेर गर्न सकोस्। म तपाईहरुप्रति आभार व्यक्त गर्दै समाजमा काम गर्दा कति कठिन पर्छ, कस्तो कस्तो हुनुपर्छ भन्ने कुरा म 9 वर्षको उमेरदेखि मैले हेरी उलाएर आएको छु, के अरे थाहा पाएर आएको छु। म त्रिभुवन ग्राम विकासको सभापति भएर 8, 9, 10 वर्षको मान्छे 16 वर्षको भनेर लेखेर म यो समाजमा काम गर्दै आउँदा समाजमा कस्तो अवस्था हुन्छ, कस्तो गाह्रो हुन्छ, कति दुःख हुन्छ भन्ने कुरा मैले सब अनुभव गरेको छु। त्यस्तोलाई केही माइन्ड नगरिकन तपाईँहरू अगाडि बढ्दै जानुहोस्। हिन्दू धर्म पनि स्थापित हुन्छ। तपाईँहरू चाहे गैँडाकोट, चाहे उहाँ के अरे जहाँसुकै होस्, हिन्दू धर्ममा अवलम्बीहरूलाई समेटेर हामी अगाडि बढ्न सक्यौँ भने हामी अवश्य सफल हुनेछौँ। हिन्दू धर्म पनि हुनेछ। बुद्ध भगवानले जसरी शान्ति स्थापना गर्नुभयो, हामीहरू मुलुक शान्ति हो। महाराज सरकार वीरेन्द्रले 216 राष्ट्रलाई शान्ति क्षेत्र स्थापना गरिबक्सेको थियो। त्यसैले हामीले पनि त्यही शान्ति क्षेत्र एकै ठाउँमा राखेर हामी अगाडि बढ्दै जाउँ। शान्ति होस्, सुख होस्, सुख शान्ति समृद्धि, रोग कसैलाई नलागोस् भन्दै आजको म भन्नु धेरै थियो, म भन्ने मान्छे आज यो विजय दशमी पर्या हुनाले म विजय दशमीको मात्रै कुरा गर्छु। भगवान भगवतीहरूले यस्ता दुःख दैत्यहरूलाई नाश गरेर आएको ती मेला हो यो। दुःख दैत्यहरू नाश भएर जाउन्, धर्म स्थापना होस्, उत्तर उत्तर प्रगति भएर जाओस्, राष्ट्रमा ल्याउने सबैलाई कल्याण होस्। जुनसुकै देशमा पनि, बेलायतमा पनि राजा छन्, यहाँ पनि राजा छन्, राजा नभई हुँदैन। यो गणतन्त्रले अहिले अलिअलि काम गरे राम्रो भएन। यो एकदम महँगो भएर गएको छ, खानेपिनेको पनि राम्रो ठाउँ छैन। यस्तो गरेर व्यक्तिगत सरकारले व्यक्तिगत स्वार्थमा लागेर जनतालाई बिर्सिएको हुनाले यसमा चाहिँ नि यिनीहरूले अहिले जुन कामना गरे, यो कामनाले ठिक हुँदैन, यो काम ठिक हुँदैन। यहाँ हिन्दू धर्म चाहिन्छ। भोट माग्न जाँदाखेरि हामी क्षमा गर्छौँ, अहिले काम छैन, माम छैन, खान पाउँदैनन्, बाटा सुतेका छन्, सर्वहाराहरूले दुःख पाएका छन्। त्यस्तोलाई संरक्षण नभएको हुनाले राजतन्त्र थपना गरेर राज्यको सञ्चालक गर्ने श्री पशुपतिनाथले कल्याण गरून्। जहिले पनि हामी अगाडि बढौँ, धर्ममा मात्रै हामी हिंसा आतङ्क हाम्रो गर्दैनौँ भन्ने कुरा सम्झेर तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै विजय दशमीको उसमा उत्तर उत्तर प्रगति भएर जाओस्, यो संस्थाले बढी जाओस्। यो संस्थामा गाई पाल्छु भनेका छन्, ल गाई पाल, सर्वसाधारणलाई भात खाने काम गर, यताउता सबै गर। मैले गर्न सक्ने सहयोग अब मैले त उहाँदेखि लिएर यहाँसम्म धेरै सुकुम्बासी राखेको छु, यताउता गरिब पनि छु। त्यसमा के गर्नुपर्छ अगाडि सर बाटो म देखाइदिउँला। गरिब गुरुवाको संरक्षण गर, धर्मको संरक्षण गर, राष्ट्रको संरक्षण गर। यता जग्गा बेच्ने, देश बेच्ने यतातिर मान्छे नलागी जनताहरूले अर्को कोल्टे फेरेर आफ्नो शासन गर्न पाउन् भन्दै तपाईँहरूसँग विजय दशमीको उपलक्ष्यमा शुभकामना दिँदै श्रीपाद महाराज राज सरकार सचिवहरू मलाई सबैभन्दा विश्वविद्यालयका केटाहरूले ट्वाकमा पैसा उठाएर गराएको थिए। विद्यार्थी जगत कर्मचारी सबैको लागि, महिला पुरुष जो होस्, चाहे बाटा सुत्ने किन नहोस्, जनताको लागि सुस्वास्थ्य मङ्गलमय कामना। यो राज्यले धर्म स्थापना गर्ने आशीर्वाद पाओस्, मकुट लाउन आशीर्वाद पाओस् भन्दै श्री पशुपतिनाथसँग प्रार्थना गर्दै म यो मेरो वक्तव्य यहाँ अन्त्य गर्छु। जय देव, जय नरेश, जय नेपाल।
धन्यवाद आदरणीय दिदीलाई महत्त्वपूर्ण प्रेरणा वाणीको लागि। अब भने म एउटा सानो जानकारी गराउन चाहन्छु। दक्षिणकाली जहाँ हामीले बुद्ध शान्ति पार्क बनाउने भनेर प्रस्ताव गरेका छौँ, उहाँको मेयरज्यूले शुभकामना र सद्भाव रहेको सन्देश दिनु, म आउनु नपाए पनि आए सरै हो भनेर सन्देश पठाउनु भएको छ। यो जानकारीसँगै अब म महत्त्वपूर्ण अर्को मन्तव्यतिर लाग्न चाहन्छु। आजका विशिष्ट अतिथि श्री विष्णु आचार्य आध्यात्मिक गुरुज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हामीहरूको यो देश शिव र शक्तिको देश हो, शिव र पार्वतीको देश हो। यहाँ कसैले हल्लाएर हल्लिँदैन, प्राकृतिकले आफै ल्याउने छिन्। अब हामीले धेरै जप्नु नि पर्दैन, यति नै जपौँ हामीले। ओम परम तत्वाय परम तत्वाय, ओम परम तत्वाय शिव शक्ति स्वरूपाय नमः शिवाय, नमः शिवाय, नमः शिवाय, शिव शक्ति स्वरूपाय नमः शिवाय। ओम परम तत्वाय शिव शक्ति स्वरूपाय नमः शिवाय। शक्तिले नि युग चेन्ज भएको छ। सत्ययुगको नि दानवको यो हुँदाखेरि, देवता र दानवको यो हुँदाखेरि सतीदेवीले नि कोल्टे फेरिदिनु भएको थियो, होइन? अनि द्वापरमा राजा पञ्चलीले गर्दाखेरि उथल पुथल भयो। द्वापर युगमा फेरि सीताले गर्दा भयो। शिव शक्तिको देश भएको हुनाले शक्ति उत्पादन हुन्छन्, प्राकृतिकले दिन्छन्। त्यहाँपछि हामी सबै स्फूर्त रूपले चाहिँ हामी आध्यात्मिकमा जानेछौँ। हामीले एउटा चाहिँ नबिर्सौँ, हामी यो नौरथा पनि छ, चण्डी पढौँ, चण्डी जगाउँ। चण्डी जगाएपछि तपाईँ हामी सबै जाग्छौँ। हामी जाग्यौँ भने हाम्रा समाज जाग्छन्। समाज जागेपछि हाम्रो गाउँ टोल छिमेक जाग्छ, छिमेक जागेपछि देश जाग्नेछ, देश जागेपछि सारा संसार कसैले रोकेर सबै हिन्दूमय हुनेछ। माता चण्डीको यति शक्ति छ। म त चण्डीको आराधना गर्दा गर्दा दुईटै किडनी फेल भएको मान्छे अहिले तन्दुरुस्त भएर बसेको छु। 17-18 लाख त मोडल हस्पिटलमा सकेँ मैले। माता चण्डीको आशीर्वादले म नित्यलाई निरन्तर दिइरहेको छु र मलाई ठिक छ। मेरो सबैलाई धन्यवाद, यति दुईटा कुरा बोल्न पाएमा। नमस्कार।
धन्यवाद आदरणीय दाईलाई। अब भने हामी लगभग लगभग अन्तिम मन्तव्यतिर जाँदैछौँ। आजका प्रमुख अतिथि भोलेनाथ बाबा लीला चौलागाईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू र यस सभाका सभा अध्यक्षज्यू र यस ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका हाम्रा माननीय आदरणीय सम्माननीय व्यक्तित्व हाम्रो दिदीज्यू नानी मैया दाहाल, उहाँप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। हामीले अहिले गएर हामी साना सानामा हुँदाखेरि उहाँको नाम धेरै सुनिएको थियो, अहिले सँगै बसेर उहाँलाई सम्मान गर्न पाउँदाखेरि यो त हामी एकदम अति नै भाग्यमानी जस्तो पनि मलाई लागिरहेछ। र सर्वप्रथम म के भन्न चाहन्छु भने यो आउँदै गरेको विजयदशमी, यो नवदुर्गाले हामी सबैको कल्याण गरून्। यो 9 दिनसम्म राक्षसहरूलाई, महिषासुरहरूलाई चाहिँ विभिन्न रूपमा 9वटा रूपमा चाहिँ देवीले आफ्नो रूपहरू चाहिँ देखाएर 9 दिनसम्म चाहिँ उहाँले राक्षसहरूसँग विजय हासिल गरेर यो विजयदशमीको हामीले मनाउने परम्परा बसालिएको हो। यो आफ्नै पर्व छ। जस्तो चैते दसैँमा अब रामनवमी भनिन्छ, रामले रावणलाई चाहिँ अब त्यतिखेर विजय हासिल गरेर रामनवमी भयो। अहिले चाहिँ अब यो नवदुर्गाले राक्षसहरूलाई अब युद्ध गरेर हराएर विजय हासिल गरेर हामीले चाहिँ एउटा विजय उत्सव मनाउने गरेका पनि हौँ। र अर्को कुरो म के भन्न चाहन्छु भने सबैभन्दा मेन कुरो चाहिँ हामी भगवान्प्रतिको एउटा यो हिन्दू राष्ट्र, यो हाम्रो हिन्दू देश, म बाहिर पनि बसेँ, म दुई चार ठाउँमा बाहिर गएँ, एक दुई ठाउँमा म जाँदाखेरि त्यहाँ धेरै विदेशीहरूसँग कुरा हुँदाखेरि त कुन कन्ट्री हो? नेपाल हो, हिन्दू भन्छ। हामी मुस्लिम भए पनि, हामी क्रिस्चियन भए पनि, हामी जे भए पनि बाहिर हामीले यो हाम्रो चाहिँ देश हिन्दू हो भन्ने थाहा छ। त्यस कारणले हिन्दू राष्ट्र एकदम यो हुनुपर्दछ, यो अखण्ड हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने हामी सबै एउटा अभियन्ता, एउटा चाहिँ हामी एउटा तपस्या गर्ने तपस्वी। म आज 10 वर्षदेखि म विभिन्न ठाउँमा गएर तपस्या गर्दछु। म कुनै ज्योतिष छैन, म कुनै तान्त्रिक होइन है। म चाहिँ अब शिवपुरी जङ्गलमा गएर म तपस्या गर्दछु, म देवघाटमा गएर तपस्या गर्दछु, म चतराधाममा गएर तपस्या गर्दछु। मैले धेरै दृश्यहरू देख्ने गरेको छु र म त्यो मिडियामा आउँदिनँ। धेरै कुराहरू मैले यो देशको बारेमा मैले भन्ने पनि गरेको छु। कुले छ, देशे छ, राष्ट्रे छ। कुलको, देशको र राष्ट्रको चाहिँ लागि हामी तपस्या गर्नुपर्दछ। यहाँ त बिजनेस जस्तो भइरहेको छ। यहाँ सबै माता, सबै पिता, सबै ज्योतिषी सबै हो। मैले कसैको विरोध गर्न खोजे होइन, तर त्यसरी एउटा बिजनेस जस्तो नगरिकन एकदम सबैले तन मन धनबाट यो देशको माया, यो देशको चिन्ता गरेर हामी सबै तपस्वीहरू, सबै साधु सन्त महन्तहरू, सबै मठाधीश पीठाधीशहरू, हामी सबैजना जागरुक भएर यो देशमा अब हामी हिन्दू राष्ट्र कायम गर्नुपर्दछ। नभए धर्मको रक्षा भएन। धर्मले चाहिँ अब रक्षकहरू खोजिरहनु भएको छ। यहाँ रक्षकभन्दा भक्षकहरू धेरै भए। त्यो कारणले गर्दा हेर्नुहोस् त, मैले त्यो इन्डियाको पनि च्यानलहरूमा धार्मिक च्यानल बढी हेर्दछु। यहाँ के भन्नुहुन्छ, तपाईँ एकचोटि पशुपतिनाथ टेक्नुहोस्, तपाईँ एकचोटि नेपालमा टेक्नुहोस्, तपाईँलाई त्यसै पुण्य हुन्छ। किनभने त्यहाँनिर यशोदा माताको गोसा गरेको छु। गौतम बुद्ध यहीँ जन्मिनु भएको छ। बुद्धले पनि भन्नुभएको छ, ध्यान गरेपछि ज्ञान मिल्दछ, भक्ति गरेपछि शक्ति मिल्दछ। भक्ति गर्नु पर्यो हामीले, शक्ति मिल्छ, ध्यान गरेपछि ज्ञान मिल्दछ। त्यो कारणले गर्दा यो एउटा तपोभूमि हो। 33 कोटी देवदेवताले वास गरेको तपोभूमि। यहाँनिर बाहिरको मान्छेले चाहिँ यहाँ टेक्दै मात्रै पवित्र भने त हामी यहीँ जन्म्यो भने कति भाग्यमानी रहेछौँ हेर्नुहोस् त। अब अहिले गएर चाहिँ नि सबै यो धर्मको रक्षा नगरिकन सबै अब यो बाहिरको चाहिँ नि विभिन्न डलरको चाहिँ नि अब प्रलोभमा परेर अब यसरी यो आफ्नो मातृभूमि हामीले त ध्यानबाट ज्ञानबाट यो चाहिँ तपस्या गरेर मोक्षको लागि जसरी हामी आफ्नो आमाको पेटमा हुँदाखेरि 9 महिना 10 महिनासम्म हे प्रभु मलाई बाहिर निकालिदिनुहोस्, म यो नर्ककुण्डमा कति बसौँ भनेर दशौँला जोडेर बाहिर आउनलाई हामीले मुक्तिको लागि कति कष्ट गऱ्यौँ। त्यसै गरी आज यो धरती आमामा छौँ। यो धरती आमालाई कति पाप लागेको छ, कति रुनु भएको छ, कति कराउनु भएको छ। हामीले यहाँ बिहान उठ्दा पनि बेलुका सुत्दा पनि ढोग्नु पर्दछ। त्यही कारणले गर्दा मुक्तिको लागि चाहिँ हामीले ध्यान गर्नु पर्यो, ज्ञान लिनु पर्यो र यो समाधिको मुक्तिपछि हामीले ध्यानबाटै चाहिँ यो मोक्षको बाटोहरू चाहिँ हामीले पाउँदछौँ। यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु, सबैजना जति पनि अब यहाँ हुनुहुन्छ भक्तजनहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अलि बढी मात्रामा निधि खोजी गर्नु पर्यो, भगवान भक्तिमा लाग्नु पर्यो। भगवानभन्दा ठुलो कुरा केही छैन। हेर्नुहोस्, तपाईँ हामीलाई हाम्रो मातापिता त माध्यम हो, हामीलाई भगवान परमात्माले यो ठाउँमा ल्याइदिनु भएको हो, यो धरतीमा उहाँले ल्याइदिनु भएको हो। त्यो कारणले गर्दाखेरि भगवान यो पृथ्वी जुन छ एउटा सृष्टि सञ्चालक एउटा मात्रै हुनुहुन्छ। यहाँ अहिले विभिन्न सम्प्रदायहरू छन्, भगवान ईश्वर एउटा मात्रै हो। जातमा दुईटा हो, महिला र पुरुष, त्यसमा कुनै भेदभाव छैन। तर यो अहिले विभिन्न सम्प्रदायहरूबाट हामीले मन यो नबुझेका, हामी गुरु बिनाको चाहिँ गुरु अनुसारको चेला भएर आफ्नो गुरुको वर्णन गरेर गुरुलाई ठुलो बनाउनको लागि आफ्नो व्याख्या गर्दै गर्दै चाहिँ नि अब हामीले विभिन्न कुराहरूमा यहाँसम्म आइपुग्यौँ। त्यो होइन। भगवान यो जुन हामी सबै पुग्ने एकै ठाउँमा हो, ईश्वर उहाँ नै हो। ईश्वर जुन हुनुहुन्छ परमात्मा एउटै हुनुहुन्छ। हामी तपाईँ जो जो जे जे माने पनि जाने त्यही एक ठाउँमा हो। त्यस कारणले गर्दाखेरि अब यो विजयदशमीको तपाईँहरू सम्पूर्णमा फेरि पनि मेरो विजयदशमी, दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद आदरणीय गुरुलाई। अब भने हामी कार्यक्रमको समापनको चरणमा आइसकेका छौँ। यस कार्यक्रमको बारेमा शुभकामना मन्तव्य दिँदै कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि म यस संस्थाका आदरणीय अध्यक्ष श्री शान्तबहादुर शाक्यजी गल्ती भएको भए माफी दिनुहोला। धन्यवाद।
धन्यवाद। आज हाम्रो विजयादशमी तथा राष्ट्रिय ज्येष्ठ नागरिक उद्योगमा हामीले हाम्रो माननीय नानुमाया दिदीलाई र अर्को दिदीहरू नानुमाया सानोमाया दिदीलाई पनि अरू सबैलाई हामीले चारजनालाई सम्मान गर्ने यो कार्यक्रम राख्न पाउँदा हामी धेरै हर्षित छौँ। र आज ज्येष्ठ नागरिक दिवस हुन्। हामीले पहिला सोच्थ्यौँ नानुमाया दाहाल कस्तो होला, के होला, कसो होला। आज मैले दिदीको सामु बस्नु पाउँदा म धेरै हर्षित र म आज धेरै मनमा धेरै ठुलो मेरो यो अभियानलाई नै मैले यसको माथि मेरो एक स्टेप माथि उठेको मैले अनुभव गरेको छु। अब यो अभियानलाई अझ द्रुत गतिले हामीले दिदीले भन्नुभएको छ, अहिले पनि मलाई भन्नुभएको छ मैले सहयोग गर्नु पऱ्यो, तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ। म धेरै हर्षित छु र सम्पूर्ण यहाँ पाल्नुभएका हाम्रा समितिहरूले पनि सम्मानित धेरै अब हामी द्रुत गतिले हामी अब अगाडि बढ्नुपर्छ। यो ध्यान केन्द्र हाम्रो देवघाटमा मात्र होइन, देवघाटमा बुद्ध शान्त पार्क हामीले बनाइरहेका छौँ र अहिले चन्द्रागिरी नगरपालिका र यो दक्षिणकाली नगरपालिका दुई ठाउँमा हामीले ध्यान केन्द्र बनाउने योजना भइरहेका छन् र त्यस कारणले हामी अब समिति द्रुत गतिले हामी सबै मिलेर हामी यस ध्यान केन्द्रलाई र यो हाम्रो हिन्दू राष्ट्रलाई हामी कायम गर्ने हामीले पनि एउटा इँटामा इँटा थप्ने प्रयत्न गर्दै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विसर्जन भन्नुहोस्।
ल यो।